यो सरकार माफिया र तस्करको संरक्षणका लागि बनेको, त्यसकारण हामीले माफिया र तस्करको संरक्षण गर्न पाउनुपर्छ भन्नका लागि अनि जनता मारेर व्यापारीहरूसँग कमिसन खाएर सत्ता चलाउँछु भन्दा यो तन्त्र चल्ने, यसैलाई लोकतन्त्र भनिन्छ भने यो लोकतन्त्रमाथिको भद्दा मजाक हो। यो जुन दलतन्त्रले अहिले तानाशाही तन्त्र जुन चलाइराखेको छ, यसको विरुद्धमा नागरिक उठिसकेका छन् र यसको विरुद्धमा नेतृत्व लिनका लागि श्रीपाद ज्ञानेन्द्र पनि तयार भएर अहिले सडकमा आउने तयारीमा हुनुहुन्छ। त्यसकारण हामीलाई अहिले के लागिराखेको छ भने अब यो देशको राष्ट्रियता खतरामा पर्ने सवालमा र लोकतन्त्र खतरामा पर्ने सवालमा आम नेपाली जनता र राजा अब सडकमा आउनेछन् र त्यसलाई अहिलेको सेनाले सलामी चढाउनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। सरकार उहाँहरूको, सरकार एमालेको, सरकार काङ्ग्रेसको हो र सरकार दुई तिहाईको बहुमत नजिक छ भनेर भनिराखेको छ र प्रचण्डले सल्लाह गर्नुभएको छ। त्यहाँ प्रचण्ड आउनु भएको छ, आफ्नो जुन उहाँको एउटा भ्रमण थियो, उहाँ गाउँ गाउँ जाने, अब प्रचण्डले देशका निम्ति जनताका निम्ति काम गर्छ भनेर भन्नुभयो, तर उहाँ फर्केर आउनुभयो र फर्केर आएको मध्यरातमा कुलमान घिसिङलाई पदमुक्त गरियो। यो के हो भन्दा यो षड्यन्त्र हो। र अहिले एउटा हेर्नुहोस् है, एउटा देशभक्तहरूको आन्दोलन चलिराखेको छ। देशभक्तहरूको आन्दोलनले कुलमानको विषय उठाइदियो भने हामी ओझेलमा पर्छौँ, हामी लखेटिनुपर्छ भनेर अहिले गगन थापाहरू, विश्वप्रकाश शर्माहरू वा शेखर के अरे कोइरालाहरू जो जसले अहिले प्रचण्डले पनि अहिले वक्तव्य दिइराख्नु भएको छ। त्यसकारण परिवर्तन निश्चित छ। त्यो परिवर्तनको स्वागत गर्न चैत 15 गते हामी सबैजना पसल बन्द गरौँ, कल कारखाना बन्द गरौँ, यो स्कुल बन्द गरौँ, हामी सबैले आफ्नो काम धन्दा बन्द गरौँ र हाम्रो हातहरूमा जे जे छ त्यही लिएर एकपल्ट देशका लागि लडौँ। यो कुलमानमाथि अन्याय भयो, सरकारले गलत काम गर्यो भनेर यो चाहिँ नौटङ्की नाटक मात्रै हो। हेर्नुहोस्, टिआरसी विधेयक भन्दा पनि हामीले देखि के रहेछौँ भन्दाखेरि अब यो जाने भयो, गणतन्त्र जाने भयो, उहाँहरूले रोइलो गरिराख्नु भएको छ। गणतन्त्र आफै गएको हो, गणतन्त्रलाई जाने बनाउने व्यक्ति को हो भन्दा मूलत अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उनीहरूको नायकत्वमा यो गणतन्त्र जाँदैछ। जुन चाहिँ के छ भने देशमाथि दमन गर्न रह्यो, तानाशाही व्यवस्था लाद्न चाहिँ त्यो बसिराख्यो। र अहिले हामीले सुनिराखेका छौँ, हेर्नुहोस् अहिले अमेरिकाको न्युयोर्कमा यो के अरे ल अफ के अरे एउटा यो लको युनिभर्सिटीमा हेर्नुहोस् एउटा रिसर्च भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने दलको नेतृत्वमा मात्रै उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुभएको छ। त्यो रिसर्चले के भनिराखेको छ भन्दाखेरि दलीय तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो। त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर हामी सबैले यो नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिराखेको। ठ्याक्कै भन्दा अहिले जनताले परिवर्तन खोजेको छ। यो व्यवस्था अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ, सङ्घीयता मुलुकले धान्न सक्दैन, धर्मनिरपेक्षता मुलुकको मुद्दै होइन, मुलुकको पहिचानको मुद्दा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य हो। र यसले के छ भने सबै जनताले अनरसिप जनाउने चाहिँ यो संविधान लिएर आउनुपर्छ। आज हेर्नुहोस्, यो संविधान आउँदा, 72को संविधान आउँदा तराई बलेको थियो, तर तराईका थुप्रै नेताहरूले त्यो आन्दोलनको भावनालाई सत्तासँग साटे। अहिले थुप्रै यो दलका नेताहरूले कुर्सीसँग त्यो साटेर वैकल्पिक शक्ति जुन भनेर आएको थियो त्यो वैकल्पिक शक्तिलाई झुक्क्याइयो र अहिले प्रतिशोधपूर्ण ढङ्गबाट वैकल्पिक शक्तिका के अरे सभापति रवि लामिछानेलाई पनि एउटा थुनामा राख्ने, घुमाइराख्ने, हिरासतमा राखिराख्ने जुन तमासा देखाइराखेको छ त्यसप्रति विद्रोह गर्दै त्यो वैकल्पिक शक्तिले पनि त्यो संसद छोडेर, जुन संसदमा निकास छैन, जुन संसदले जनता दमन गर्छ, जुन संसदले लोकतन्त्रका नाममा जनतामाथि गोली हान्छ, त्यो लोकतन्त्रका विरुद्धमा, यो संसदका विरुद्धमा, यो सरकारका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा त्यो संसद छोडोस् भनेर हामी आग्रह गरिराखेका छौँ। हेर्नुहोस्, अहिले के छ भने गणतन्त्रवादीले मुद्दा के का लागि निकाल्ने? भ्रष्टाचारीलाई संरक्षण गर्न पाउनका लागि। जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन। नेपाल र नेपाली राख्नका लागि अबको चैत 15 को आन्दोलन भएको हुनाले हामी चैत 15 मा सबैजनालाई तिनकुनेमा गएर एकपत्ता जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न लागेको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। यो सरकार बिल्कुल गैर जिम्मेवार छ। हेर्नुहोस्, यो सरकार विकासका नाममा हेर्नुहोस्, पाथिभरामा एउटा व्यापारीसँगको उसको करार पुरा गर्नका लागि तीन तीनजना सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकलाई गोली ठोक्छ र भन्छ विरोध गर्नेहरूलाई यिनीहरू विकास विरोधी हुन् भनेर भन्छ। परीक्षा दिन पाऊँ, रोजगारीका अवसरका लागि जान पाऊँ भनेर भन्ने दुईटा निहत्था नागरिकलाई दिउँसै बालकुमारीमा गोली ठोक्छ र 10 लाख रुपियाँ दिएर मिलापत्र गर्छ। त्यो हत्या हो भनेर प्रधानमन्त्रीले बोल्छ। यो लोकतन्त्र हो भने त्यो हत्याको प्रतिवेदन सार्वजनिक गर्न चाहिँ किन सक्दैन सरकारले? र हामीले देखिराखेका छौँ, हेर्नुहोस् अहिले प्रचण्डले विरोध गर्नुभएको छ मिडियामा, तर हामीले सुनेका छौँ प्रचण्ड, केपी ओली र शेरबहादुर देउवाको सहमतिमा कुलमानलाई पदमुक्त गरिएको छ र उज्यालो नेपाललाई अन्धकार नेपालमा लाने प्रयत्न भइराखेको छ। हामीलाई के लागिराखेको छ भने उहाँहरू अब भाग्ने दौडमा हुनुहुन्छ, त्यसै कारण उहाँहरू गलतै गलत काम गर्दै हुनुहुन्छ। यो जुन निन्दनीय काम उहाँहरूले गर्नुभयो, यो घोर भर्त्सना हामी गर्छौँ सम्पूर्ण नागरिकका तर्फबाट। पदच्युत गर्नुपर्ने व्यक्ति सम्माननीय प्रधानमन्त्री हो, पदच्युत गर्नुपर्ने व्यक्ति पुष्पकमल दाहाल विपक्षी दलको नेता हो र पदच्युत गर्न पर्ने व्यक्ति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा हो। त्यसै कारण ती पार्टीका दोस्रो तहका राष्ट्रवादी र देशभक्त साथीहरूलाई यो जुन गलत निर्णय अहिले सरकारले गरिराखेको छ, यो गलत निर्णयका विरुद्धमा विद्रोह गरेर देशका पक्षमा आवाज उठाउनका लागि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
जस्तो अब यहाँलाई म रोच जस्तो यो रहस्यमय छ, हिजो प्रचण्ड बस्नु, देउबा बस्नु, शेर्पा ओलीज्यू बस्नु र फेरि नेपाली काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापाले यो गलत भयो भन्नुभएको छ, प्रचण्डले गलत भयो भन्नुभएको छ, एमालेका केही मान्छेले गलत भयो भन्नु, यसको तात्पर्य के हो, यसको चाहिँ खास उद्देश्य के हो, किन भनेको
हेर्नुहोस्, सरकार उहाँहरूको, सरकार एमालेको, सरकार काङ्ग्रेसको हो र सरकार 2/3 बहुमत नजिक छ भनेर भनिराखेको छ। र प्रचण्डले सल्लाह गर्नुभएको छ, त्यहाँ प्रचण्ड आउनु भएको छ, आफ्नो जुन उहाँको एउटा भ्रमण थियो, उहाँ गाउँ गाउँ जाने, अब प्रचण्डले देशका निम्ति जनताका निम्ति काम गर्छ भनेर भन्नुभयो, तर उहाँ फर्केर आउनुभयो र फर्केर आएको मध्यरातमा कुलमान घिसिङलाई पदमुक्त गरियो। यो के हो भन्दा यो षड्यन्त्र हो। र अहिले एउटा हेर्नुहोस् है, एउटा देशभक्तहरूको आन्दोलन चलिराखेको छ। देशभक्तहरूको आन्दोलनले कुलमानको विषय उठाइदियो भने हामी ओझेलमा पर्छौँ, हामी लखेटिनुपर्छ भनेर अहिले गगन थापाहरू, विश्वप्रकाश शर्माहरू वा शेखर के अरे कोइरालाहरू, जो जसले अहिले प्रचण्डले पनि अहिले वक्तव्य दिइराख्नु भएको छ, यो कुलमानमाथि अन्याय भयो, सरकारले गलत काम गर्यो भनेर, यो चाहिँ नौटङ्की नाटक मात्रै हो।
यस्तो पनि भनेको टिआरसी विधेयक सट्टामा कुलमान घिसिङलाई फालियो भनेर प्रचण्डलाई त्यो गरियो भनेर भनिएको छ, के भन्नुहुन्छ?
यो हेर्नुहोस्, टिआरसी विधेयक भन्दा पनि हामीले देखि के रहेछौँ भन्दाखेरि अब यो जाने भयो, गणतन्त्र जाने भयो, उहाँहरूले रोइलो गरिराख्नु भएको छ। गणतन्त्र आफै गएको हो, गणतन्त्रलाई जाने बनाउने व्यक्ति को हो भन्दा मूलत अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्ड, पुष्पकमल दाहाल र शेरबहादुर देउवा, उनीहरूको नायकत्वमा यो गणतन्त्र जाँदैछ। जुन चाहिँ के छ भने देशमाथि दमन गर्न रह्यो, तानाशाही व्यवस्था लाद्न चाहिँ त्यो बसिराख्यो। र अहिले हामीले सुनिराखेका छौँ, हेर्नुहोस् अहिले अमेरिकाको न्युयोर्कमा यो के अरे ल अफ के अरे एउटा यो लको युनिभर्सिटीमा हेर्नुहोस् एउटा रिसर्च भएको छ। उहाँहरूले के भन्नुहुन्छ भने दलको नेतृत्वमा मात्रै उन्नत लोकतन्त्र हुन्छ भनेर भन्नुभएको छ। त्यो रिसर्चले के भनिराखेको छ भन्दाखेरि दलीय तन्त्रलाई ब्यालेन्समा राख्नका लागि नेपालमा जुन संवैधानिक राजतन्त्र थियो, बेलायतमा जुन संवैधानिक राजतन्त्र चलिराखेको छ, स्पेनमा जुन राजतन्त्र छ, त्यो राजतन्त्र आउनुपर्छ। त्यसकारण नेपाली जनताको जुन यो चाहिँ संवैधानिक राजतन्त्रप्रतिको जुन चाहना छ, त्यो चाहना पुरा हुनुपर्छ भनेर त्यो रिसर्चले भनिराखेको छ। त्यसकारण अहिले विश्वको जनमत चाहिँ संवैधानिक राजतन्त्रको पक्षमा छ, त्यो नै उन्नत लोकतन्त्र हो। त्यसकारण हामी दलहरूलाई के भन्छौँ भने दलहरूको तानाशाही नेतृत्वमा चलिराखेको तन्त्र लोकतन्त्र होइन, त्यो दलतन्त्र हो, त्यसलाई फालौँ भनेर हामी सबैले यो नेपाली नागरिकहरूलाई अहिले आह्वान गरिराखेका छौँ।
अब यहाँलाई एउटा महत्त्वपूर्ण प्रश्न के छ भनेदेखि जस्तो दक्षिणपन्थीको एउटा प्रभाव, राजा 16 वर्षपछि भ्रमण गर्नु, कुलमानलाई फाल्नु, सरकारबीच तालमेल नमिल्नु र भित्रभित्र के खिचडी पाक्दै तपाईँ बौद्धिक व्यक्ति, राजनीतिक विश्लेषक, लामो समय नेपाली भूमिमा तपाईँले थाहा पाउनु भएको छ, ठ्याक्कै जनतालाई बताउनुहोस्।
होइन, ठ्याक्कै भन्दा अहिले जनताले परिवर्तन खोजेको छ। यो व्यवस्था अगाडि बढ्यो भने देशमा दुर्घटना हुन्छ, सङ्घीयता मुलुकले धान्न सक्दैन, धर्मनिरपेक्षता मुलुकको मुद्दै होइन, मुलुकको पहिचानको मुद्दा संवैधानिक राजतन्त्र र हिन्दू अधिराज्य हो। र यसले के छ भने सबै जनताले अनरसिप जनाउने चाहिँ यो संविधान लिएर आउनुपर्छ। आज हेर्नुहोस्, यो संविधान आउँदा, 72को संविधान आउँदा तराई बलेको थियो, तर तराईका थुप्रै नेताहरूले त्यो आन्दोलनको भावनालाई सत्तासँग साटे।
अहिले थुप्रै यो दलका नेताहरूले कुर्सीसँग त्यो साटेर वैकल्पिक शक्ति जुन भनेर आएको थियो त्यो वैकल्पिक शक्तिलाई झुक्क्याइयो र अहिले प्रतिशोधपूर्ण ढङ्गबाट वैकल्पिक शक्तिका के अरे सभापति रवि लामिछानेलाई पनि एउटा थुनामा राख्ने, घुमाइराख्ने, हिरासतमा राखिराख्ने जुन तमासा देखाइराखेको छ त्यसप्रति विद्रोह गर्दै त्यो वैकल्पिक शक्तिले पनि त्यो संसद छोडेर, जुन संसदमा निकास छैन, जुन संसदले जनता दमन गर्छ, जुन संसदले लोकतन्त्रका नाममा जनतामाथि गोली हान्छ, त्यो लोकतन्त्रका विरुद्धमा, यो संसदका विरुद्धमा, यो सरकारका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा त्यो संसद छोडोस् भनेर हामी आग्रह गरिराखेका छौँ।
र अन्त्यमा 15 गते, चैत 15 गते राजावादीहरूको ठुलो आन्दोलन काठमाडौँमा, गणतन्त्रवादीहरूको ठुलो आन्दोलन काठमाडौँमा, यो खास के हुन थालेको? तपाईँ एउटा राजावादीको पक्षबाट भनौँ, एउटा समर्थनको पक्षबाट यो चैत 15 गते जो लडाइँ हुँदैछ, जुन भीषण युद्ध हुँदैछ नि दुईटा यो तन्त्रबीच, यो खासमा के हो?
हेर्नुहोस्, अहिले के छ भने गणतन्त्रवादीले मुद्दा के का लागि निकाल्ने? भ्रष्टाचारीलाई संरक्षण गर्न पाउनका लागि? यो सरकार माफिया र तस्करको संरक्षणका लागि बनेको, त्यसकारण हामीले माफिया र तस्करको संरक्षण गर्न पाउनुपर्छ भन्नका लागि, अनि जनता मारेर व्यापारीहरूसँग कमिसन खाएर सत्ता चलाउँछु भन्दा यो तन्त्र चल्ने? यसैलाई लोकतन्त्र भनिन्छ भने यो लोकतन्त्रमाथिको भद्दा मजाक हो। यो जुन दलतन्त्रले अहिले तानाशाही तन्त्र जुन चलाइराखेको छ यसको विरुद्धमा नागरिक उठिसकेका छन् र यसको विरुद्धमा नेतृत्व लिनका लागि श्रीपाद ज्ञानेन्द्र पनि तयार भएर अहिले सडकमा आउने तयारीमा हुनुहुन्छ। त्यसकारण हामीलाई अहिले के लागिराखेको छ भने अब यो देशको राष्ट्रियता खतरामा पर्ने सवालमा र लोकतन्त्र खतरामा पर्ने सवालमा आम नेपाली जनता र राजा अब सडकमा आउनेछन् र त्यसलाई अहिलेको सेनाले सलामी चढाउनेछ भन्ने हामीले निष्कर्ष निकालेका छौँ। त्यसकारण परिवर्तन निश्चित छ। त्यो परिवर्तनको स्वागत गर्न चैत 15 गते हामी सबैजना पसल बन्द गरौँ, कल कारखाना बन्द गरौँ, यो स्कुल बन्द गरौँ, हामी सबैले आफ्नो काम धन्दा बन्द गरौँ र हाम्रो हातहरूमा जे जे छ त्यही लिएर एकपल्ट देशका लागि लडौँ, जागौँ युवा, यो देश जाग्नुपर्छ, होइन भने अब नेपाल रहनेवाला छैन। नेपाल र नेपाली राख्नका लागि अबको चैत 15 को आन्दोलन भएको हुनाले हामी चैत 15मा सबैजनालाई तिनकुनेमा गएर एकैपत्ता जनाइदिनका लागि हामी आग्रह गर्छौँ। र अहिले गणतन्त्रवादीहरूले जुन आन्दोलन गर्दैछन् त्यो आन्दोलन तपाईमाथि गोली चलाउने आदेशका लागि गर्न लागेको आन्दोलन भएको हुनाले त्यो आन्दोलनमा समर्थन नजनाइदिनका लागि पनि हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ।
Thank you so much.
धन्यवाद।